हुन्छ, हामी वचनको समयमा फेरि अघि बढौँ। हामी यो गएको विशेष हाम्रा सभाहरूको समयमा सुसमाचार प्रचार गर्ने सम्बन्धमा हामीले फरक फरक कुराहरू हेरेका थियौँ। अनि मेरो भागमा चाहिँ हामी दोस्रो तिमोथीबाट फरक फरक सत्यताहरू हामीले हेऱ्यौँ प्रभुको सेवाको सम्बन्धमा अनि सुसमाचारको सेवा को सम्बन्धमा पनि। अनि साथसाथै हामी दोस्रो तिमोथी 2 अध्यायको अन्तिम भागबाट चाहिँ प्रभुको दासको जीवन र सेवाको बारेमा हामीले हेरेका थियौँ। अनि त्यसपछि हामी मत्ती 28 अध्यायमा हाम्रा प्रभुको महान आज्ञाको सबै भन्ने कुरा हेऱ्यौँ। अनि आज चाहिँ म यहाँ सुसमाचार प्रचारको अभ्यासको सवालमा केही कुराहरू म बाँड्न चाहन्छु। सुसमाचार प्रचारको अभ्यास को सवालमा कुराहरू। पहिला चाहिँ नम्बर 1 म बाँड्न चाहन्छु सुसमाचारको सम्बन्धमा केही कुराहरू। सुसमाचारको सम्बन्धमा केही कुराहरू हामी पहिलो यो सम्झौँ। सुसमाचार, बाइबलले भन्ने सुसमाचार चाहिँ सारा मानवको लागि सबभन्दा महान समाचार हो। सुसमाचार, महान समाचार। हामी न्युजहरूमा फरक फरक समाचारहरू हामी सुन्छौँ, होइन? अनि फरक फरक समाचारहरू खास गरी हामीलाई धेरै जसो त जानकारी गराउँछ, कहिलेकाहीँ चाहिँ हामी खुसी हुन्छौँ। अनि हुन त हजुर हाम्रो भावना पनि त्यसमा जान्छ, तर धेरै यो समाचारहरू चाहिँ हामीसँग धेरै सम्बन्धित पनि हुँदैन पनि, होइन? तर बाइबलले भन्ने सुसमाचार चाहिँ हाम्रै लागि हो, मेरै लागि हो, सबैको लागि हो, सबभन्दा ठुलो यो समाचार हो। अब सुसमाचार के हो? पहिलो कोरिन्थी 15:3 र 4 भनिएको छ, पवित्र शास्त्रहरू अनुसार, बाइबलले पहिला नै अग्रिम रूपले बताए अनुसार, भविष्यवाणीहरू अनुसार ख्रीष्ट भन्नाले येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो। अनि पवित्र शास्त्रहरू अनुसार, बाइबल अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हाम्रा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो, वचन अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यो चाहिँ सुसमाचार हो। अनि यो सुसमाचारले चाहिँ मानिसको आत्मालाई बचाउँछ, मानिसको आत्मा, जुन चाहिँ यो संसारको धर्मले गर्न सक्दैन, न यो संसारको शिक्षाले, जति शिक्षा पाए पनि होइन, डाक्टर आदि ती आदि बने पनि हाम्रो प्राणलाई चाहिँ बचाउन सक्दैन ती शिक्षाहरूले। गणित होइन, अरू यो डाक्टरको सम्बन्धी जस्तो कुराहरूले चाहिँ हाम्रो आत्मालाई चाहिँ बचाउन सक्दैन। यस्तो सबै कुराहरूले, साइकोलोजी अनि दर्शनशास्त्र अनि ध्यानमा बस्ने, यी सब कुराहरूले हाम्रो आत्मालाई बचाउने ग्यारेन्टी दिएको छैन। तर रोमी 1:16 यसरी भनिएको छ सुसमाचारले के गर्छ भनेर, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, पावलले भन्दैछन्, किनकि विश्वास गर्ने हरेकका लागि, विश्वास चाहिँ गर्नुपर्छ, तर विश्वास गरे भने हरेकलाई यसले के गराउँछ भने, अनि हरेक चाहिँ पहिला यहुदीका लागि र ग्रिकका लागि भनेर पनि भनेको छ। ग्रिक भनेको इजरायलकाहरू, उनीहरूले पहिला सुसमाचार पायो होइन, त्यसपछि ग्रिक भनेको चाहिँ इजरायल बाहिरका सबै हामी पनि समेटेर त्यहाँ अन्य जातिहरूको कुरा गरेको, अनि सबैको लागि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो भनेर भनेको छ। मुक्ति गराउन सक्छ सुसमाचारले, येशू ख्रीष्टको सुसमाचारले। उहाँ हाम्रो लागि मर्नुभएको, गाडिनु भएको, बौरी उठ्नु भएको कुरा विश्वास गर्यौँ भने हामी चाहिँ मुक्ति पाउँछौँ, हाम्रो आत्मा बाँच्छ है, पापको क्षमा पाएर। अनि त्यसैले सुसमाचारको बारेमा हामी यो देख्छौँ। अनि अर्को चाहिँ यो साँचो परमेश्वरको सुसमाचार चाहिँ सबैको लागि हो, सबैको लागि। अनि तपाईँहरूले यो संसारका धर्महरू हेर्नुभयो भने अलि सीमित सीमित तरिकाले कुरा गरेको हुन्छ, आफ्नै कुरा गरेको हुन्छ धेरै जसो पनि, होइन? हाम्रो जातिको यो धर्म, होइन, आफ्नै कुरा गरेको छ। अब कम्तीमा एउटा दुईटा देश तिनवटा देश चाहिँ समावेश गराएको हुन्छ कि, तर सीमित तरिकाले कुरा गर्छ। तर बाइबलको साँचो परमेश्वरको सुसमाचार चाहिँ त्यस्तो छैन। सारा संसारलाई चाहिँ समावेश गराएर चाहिँ यहाँ बात गरेको हुन्छ। यूहन्ना 3:16 भनेको छ, परमेश्वरले कसलाई यस्तो प्रेम गर्नुभयो रे? संसारलाई। कुनै फलानो जातिको कुरा गरेको होइन, संसारको कुरा गरेको छ। अनि पहिलो यूहन्ना 2:2 यसरी भनेको छ, अनि उहाँ भनेको येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ, अथवा सिद्ध बलिदान सरल शब्दले, र हाम्रा पापहरूका निम्ति मात्र होइन विश्वास गर्नेहरूको, तर यहाँ याद गर्नुहोस्, सारा संसारका पापहरूका निम्ति पनि। उहाँले सारा संसारका पापहरूका निम्ति सिद्ध बलिदान हुनुभएको येशू ख्रीष्ट। अनि मत्ती 28:19 येशू ख्रीष्टले यसरी भन्नुभयो, फलानो जाति कहाँ जाओ होइन, तर उहाँले भन्नुभयो जाओ र सबै जातिहरूलाई चेला बनाऊ, होइन? त्यसैले यो सुसमाचार चाहिँ सबै मानवको लागि, सबैको लागि चाहिँ यो महान, सबभन्दा महान समाचार भन्ने कुरा हामी देख्छौँ। हे सबै के अरे आत्मालाई बचाउन सक्छ अनि सबैलाई समावेश गरेर यहाँ कुराहरू गरेको हुन्छ, मुक्तिको कुरा। अनि त्यो कुरा हामी देख्छौँ। अनि सुसमाचारको सम्बन्धमा हामी अर्को हेरौँ, त्यो चाहिँ के हो भने सुसमाचार चाहिँ दुवै हाम्रो जीवन र प्रचारद्वारा प्रकट हुनुपर्छ। दुवै हाम्रो जीवन र प्रचारद्वारा प्रकट हुनुपर्छ। अनि विश्वासी जनहरूको माझमा चाहिँ कतिपय यस्तो धारणा हुन्छन्, कुन चाहिँ ठिक हो भन्नेमा कतिले भन्छन् अङ्ग्रेजमा लाइफस्टाइल इभेन्जलिजम, जीवनको गवाहीद्वारा चाहिँ म सुसमाचार प्रकट गर्छु भन्नेहरू हुनुहुन्छ, होइन? अनि धेरै प्रचार गरेर होइन, मुखले बोलेर होइन, म त मेरो जीवनद्वारा चाहिँ सुसमाचार देखाउँछु, मेरो लाइफद्वारा। अनि त्यस्तो सुसमाचार प्रचारको के अरे बुझाइ छ भने अर्कोले चाहिँ भन्छ कन्फ्रन्टेसनल इभेन्जलिजम अङ्ग्रेजमा भन्नाले हामीले सामना गर्दै मान्छेहरूलाई जागा गराउँदै, होइन, जागृति पार्दै, बिउजाउँदै चाहिँ हामीले सुसमाचार प्रचार गर्नुपर्छ। चिनेको नचिनेकाहरू जसलाई पनि प्रचार गर्नुपर्छ, होइन? कुन चाहिँ ठिक हो, हाम्रो जीवनद्वारा के हाम्रो प्रचारहरूद्वारा, कुन चाहिँ ठिक हो? दुइटै नै अवश्य ठिक हो, होइन? यो एउटा चाहिँ अर्को बिना हुने कुरा होइन। फिलिपी 1:27 यसरी भनेको छ, फिलिपी 1:27, केवल तिमीहरूको चाल चलन भन्नाले तिमीहरूको जीवनको कुरा गरेको होइन, ख्रीष्टको सुसमाचारको योग्य होस्। हाम्रो चालचलन चाहिँ ख्रीष्टको सुसमाचारसँग मेल खानुपर्छ, सुसमाचारिया हुनुपर्छ भनेर भनेको होइन। अनि साथसाथै मर्कुस 16:15 भनेको छ, येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई जिएर देखाओ भन्नुभयो। अब जीवनको कुरा पनि भइहाल्यो, हामीले हेरे चाहिँ, तर के चाहिँ गर भन्नुभयो? सुसमाचार प्रचार गर भन्नुभयो। त्यसैले हाम्रो चालचलन पनि सुसमाचारको हुनुपर्छ अनि प्रचार पनि गर्नुपर्छ, दुइटै हुनुपर्छ भन्ने कुरा हामी यहाँ याद गरौँ। यहाँ अलिक गर्मी भयो कि अलिक घुम्सेको, अलिकति घटाउँ कि हल्का, होइन? अनि कसैलाई निन्द्राको परीक्षा छ भने अलि त्यसमा अलि सहायता पनि हुन्छ कि अब, होइन? अनि त्यसैले हामी सुसमाचार त्यसै खोल्नु त नपर्ला, हामीले यहाँ अन गरेका छौँ। अनि त्यसैले यहाँ सुसमाचार दुवै जिउनु पर्ने, प्रचार गर्नुपर्ने हो, सबैको लागि हो, होइन? अनि सीमित कुनै देशको जातित्वको कुरा गरेको होइन, सारा संसारको लागि येशू ख्रीष्ट आउनुभयो, मर्नुभयो भन्ने यी कुराहरू हामीले हेऱ्यौँ। सबैको लागि सबभन्दा महान समाचार भन्ने आत्मालाई बचाउने यो सुसमाचार हो। येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि म नम्बर 2 यहाँ केही दिन चाहन्छु।
सुसमाचार प्रचार गर्ने कुराको सवालमा, सुसमाचार प्रचार गर्ने कुराको सवालमा अनि म यहाँ केही कुराहरू बाँड्छु। पहिलो चाहिँ म सुसमाचार प्रचार गर्ने कुरामा यो भन्न चाहन्छु, सृष्टिकर्ता र उहाँको सृष्टिका सत्यताहरू दिनुहोस्। सृष्टिकर्ता र उहाँको सृष्टिका सत्यताहरू दिनुहोस्। कतिपय नि कुनै देशमा चाहिँ यो सृष्टिको सत्यता चाहिँ त्यहाँ थाहा भएको हुन्छ। जस्तो कि इजरायलमा पनि, हुन त आजभोलि यो क्रम विकासवाद पनि इजरायलीहरूलाई अनि सारा संसारलाई प्रभाव पारेको हो। हामी संजोगले चाहिँ प्राकृतिक प्रक्रियाहरूद्वारा चाहिँ यो सब बनिआएको हो भनेर भन्ने त्यो धारणा गलत शिक्षा। तर इजरायलीहरूले चाहिँ यो सृष्टिको बुझाइ चाहिँ भइसकेको थियो, होइन? अनि अमेरिका जस्तो देशमा पनि आदम र हवाको बारेमा प्राय थाहा छ, होइन, सृष्टिको बारेमा। आजभोलि अझ कम कम हुँदै गइरहेको छ। आदम धरी नसुनेकाहरू पनि अमेरिकामा पनि भेटाइन्छ, तर त्यसको आधार छ, पृष्ठभूमि छ। तर जति मान्छेहरूलाई यो सृष्टिको बारेमा थाहा भएको हुँदैन, हामीले बताइदिनुपर्छ, किनकि हामीलाई जे थाहा पाइयो, थाहा भयो, त्यो उहाँहरूलाई चाहिँ प्रश्न छैन, उहाँहरूलाई चाहिँ त्यो जग छैन, आधार छैन सृष्टिकर्ताको बारेमा। त्यसैले हामीले थाहा दिनुपर्छ। विशेष गरी या नेपाल जस्तो ठाउँमा या बाइबलको यो ज्ञान चाहिँ धेरै फैलिएको छैन। हामीले सृष्टिकर्ता र सृष्टिको बारेमा पनि थाहा दिनुपर्छ। यहाँ प्रेरित 17 जाउँ हामी। प्रेरित 17, प्रेरित 17 पाउल चाहिँ एथेन्स भन्ने अहिले पहिला र अनि अहिलेको ग्रिस देशको एक ठाउँमा गए। त्यहाँ चाहिँ धेरै दर्शनशास्त्रीहरू थिए, होइन? अनि उनीहरूलाई यहुदीहरू जस्तो सृष्टिको ज्ञान थिएन। तपाईँहरूले प्रेरितको पुस्तकमा हेर्नुभयो भने पाउलले यहुदीहरूसित कुरा गर्दा सृष्टिकर्ताको कुरा त्यति गर्दैन थियो अथवा गर्दैन थिए, होइन? किनकि उनीहरूलाई ज्ञान थिँदै थियो। तर एथेन्समा आउँदाखेरि चाहिँ पाउलले सृष्टिकर्ता उहाँले सबै थोक बनाउनु भयो भन्ने कुरा चाहिँ यहाँ थाहा दिएको हामी देख्न सक्छौँ। अनि यहाँ हामी 22 देखि 27 हेरौँ। 22 यसरी भनेको छ, अनि सारा भिड एकसाथ उनीहरूको विरोधमा उठ्यो। माफ गर्नुहोस्, 17:22। तब पाउलले मार्सको डाँडाको बीचमा उभिएर भने, हे एथन्सका मानिसहरू हो, म देख्दछु तपाईँहरू सबै कुरामा साह्रै गरी देवताको डर मान्नेहरू हुनुहुँदो रहेछ। किनकि म घुम्दै जाँदा तपाईँहरूका पूजा गर्ने वस्तुहरूलाई हेर्दा मैले एउटा यस्तो वेदी पनि भेटाएँ। थुप्रो वेदीहरू, मूर्तिहरू राखेका थिए। अनि कुनै देवता चाहिँ हामीले छुट्यायौँ कि भनेर डरले एउटा वेदी चाहिँ बनाएछन् अनि भनेछन्, नचिनेका एउटा ईश्वरलाई हामी एउटा वेदी पनि बनाऊँ, कसलाई हामीले छुट्यायौँ कि भनेर डर मान्ने त्यस्ताहरू थिए, जसमा नजानिएका ईश्वरको लागि भनी कुँदेर लेखिएको थियो। यसकारण जसलाई तपाईँहरू नजानिकन पूजा गर्नुहुन्छ, साँचो परमेश्वर, उहाँकै प्रचार म तपाईँहरूलाई गर्दछु। परमेश्वर जसले यो संसार अनि सृष्टिको कुरा गर्नुहुन्छ है, यहाँ याद गर्नुहोस्, यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो। उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनु भयो। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छमछम छुमछुम गरेर भेटाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढामा हुनुहुन्न। परमेश्वर, साँचो परमेश्वर नजिक हुनुहुन्छ।
उनीहरूले खोजुन् भनेर उहाँले सब कुराहरू उनीहरूको समय कहिले बाँच्ने हो, कुन ठाउँमा बाँच्ने हो, सब ठहराउनु भयो। अनि उहाँले सब थोकहरू बनाउनु भयो, एउटा रगतबाट सबै जातिहरू उहाँले बनाउनु भएको भनेर यहाँ सृष्टिका सत्यताहरू दिएको हामी देख्न सक्छौँ। त्यसैले हामीले सुनाउँदाखेरि अब सुरुमा सृष्टिको कुरा गर्न पनि सक्छौँ, होइन? 6000 वर्ष अगाडि परमेश्वरले बनाउनु भयो 6 दिनमा। डिटेल कति दिनेमा चाहिँ हामीले सोच्न सक्छौँ। आदमको कुरा यहाँ चाहिँ आएन, तर एउटा मानिस एउटा रगतको कुरा भयो। अनि हामीले पनि आदम हवा अनि उनीहरूले परमेश्वरले नखानु भन्नुभएको रुख एउटा रुखबाट खाएको, त्यसरी पाप सुरु भएको, मृत्यु आएको, यी कुराहरूको विवरण हामी दिन सक्छौँ। अनि परमेश्वरले चाहिँ सबै कुराहरू बनाउनु भएको हो भनेर। अनि यसो भन्दाखेरि नि हामीले चाहिँ के देखाउन थाल्छौँ भने, हामीले यसरी व्यक्त नगरे पनि तपाईँ आफ्नो हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले थाहा दिँदैछौँ। तपाईँ कसैको स्वामित्वमा हुनुहुन्छ, होइन? अनि कसैको अधिकार मुनि हुनुहुन्छ, तपाईँ जवाफदेही हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छेहरूले बुझ्छन् है। हामीले त्यसरी चाहिँ व्यक्त नगरिदिए पनि, किनकि सृष्टि गरिएको चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यसैले परमेश्वरले कसरी सबै कुराहरू सृष्टि गर्नुभयो, हामी कसरी सबै एक मानिसबाट आएको पाप चाहिँ आएको मृत्यु, अनि हामी एकअर्कासँग कसरी सम्बन्धित भएको, अनि सबैजना चाहिँ पाप मुनि रहेको भन्ने कुरा हामीले बुझाउन सक्छौँ है। त्यसैले सृष्टिकर्ता र उहाँको सृष्टिका सत्यताहरू दिनुहोस्। अनि अर्को चाहिँ यो हो, अनि खास गरी यहाँ तिनवटा हामीले विचार गर्न सक्छौँ। अनि हुन त यहाँ विश्वासी जनहरूले पनि सुनाउनुहुन्छ, अनि तपाईँहरूले पनि सिक्नुभएका कुराहरू छन्, तर जे होस् यी तिनवटा कुराहरू चाहिँ हामीले छुनै पर्छ। भन्नाले कतिपय सृष्टिको छुन नपुग्न पनि सक्छ, होइन? तर पाप अब आउने कुरा, अहिले कुरा गर्न लागेको कुरा, अनि यो सुसमाचार प्रश्न गरी हामीले दिनुपर्छ। त्यसैले नम्बर यो 2, पहिला चाहिँ सृष्टिको कुरा, अनि अर्को चाहिँ हामीले व्यवस्थालाई प्रयोग गरेर पापलाई प्रकट गरिदिनुपर्छ। व्यवस्थालाई प्रयोग गरेर पापलाई प्रकट गरिदिनुपर्छ। व्यवस्थालाई हामीले प्रयोग गर्नुपर्छ। हामी प्रभुका थोरै उदाहरणहरू हामी देख्न सक्छौँ। यहाँ यूहन्ना 4 अध्यायमा हामी जाउँ। यूहन्ना 4। अनि म पनि पहिला अब सुसमाचार प्रचार गर्दाखेरि यसरी व्यवस्था चाहिँ विस्तृत रूपले प्रयोग गर्दिनँ थिएँ, तर यो सुसमाचार प्रचार गर्ने सवालमा त्यस्ता पुस्तकहरू पढ्दै अनि सिक्दै जाने क्रममा चाहिँ यसको महत्त्व चाहिँ देखेँ। अनि विगतका त्यस्ता विश्वासयोग्य प्रचारकहरू चार्ल्स स्पर्जन, जर्ज व्हिटफिल्ड अनि अरू प्रचारकहरूले पनि यो व्यवस्थाको महत्त्वको बारेमा भन्ने गर्थे है, हामीले प्रयोग गर्नुपर्छ भनेर। अनि यूहन्ना 4:13-18 हामी यहाँ हेरौँ। प्रभुले एउटा सामरी स्त्रीसित जो चाहिँ व्यभिचारको पापमा थिइन्, धेरै पुरुषहरू फेला पार्दै यसरी आएको स्त्री थिइन्, अनि प्रभुले त्यो पाप चाहिँ त्यस्तो चाहिँ व्यवहार गर्नुहुन्छ। यहाँ 13 देखि येशूले जवाफ दिएर उसलाई भन्नुभयो, यस पानीबाट पिउने हरेक फेरि तिर्खाउनेछ। एउटा इनारमा कुरा हुँदैछ, पानी उगार्न आएकी थिइन्, तर जसले त्यो पानीबाट पिउला जो म उसलाई दिनेछु जिउँदो पानी आत्माको लागि, ऊ कहिले तिर्खाउने छैन, तर जुन पानी म उसलाई दिनेछु त्यो ऊभित्र अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ मुक्ति पाएपछि। त्यसैले यो स्त्रीको खाँचो चाहिँ यसरी महसुस गराइदिनु भएको हामी देख्छौँ। तिमीलाई नभएको कुरा छ, तिमीसित खाँचो छ भन्ने कुरा, आत्मिक खाँचो। 15, त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई यही पानी दिनुहोस् र म नतिर्खाउँ न त यहाँ पानी भर्न आउँ। प्रश्न गरी बुझेकी थिएनन् के भौतिक पानीतिर पनि यहाँ बुझाइ भइरहेको छ।
त्यसले प्रभुले चाहिँ आत्मिक कुरातिर चाहिँ यहाँ कुराहरू दोहोऱ्याउनुहुन्छ। 16 पद, येशूले उसलाई भन्नुभयो, जाओ आफ्ना पतिलाई बोलाओ र यहाँ आओ। होइन, एक्कासी किन प्रभुले पति पो ल्याओ भनेर भन्नुभयो? अनि कतिपय नि हाम्रा प्रभुले गर्नुभएको कुरा चाहिँ हामीले नगर्न मिल्ने कुराहरू पनि छन् भन्ने म बुझ्छु, होइन। हामी सुसमाचार सुनाउँदा अब तपाईँको पति ल्याउनुहोस्, होइन, अनि पत्नी ल्याउनुहोस्, त्यसरी त्यस्तो तरिकाले चाहिँ प्रभु चाहिँ बोल्न सक्नुहुन्थ्यो, सबै कुराहरू जान्नुहुने, होइन। तर यसमा चाहिँ हामीले के चाहिँ सिक्न सक्छौँ भने उहाँले त्यो 10 आज्ञामा व्यवस्थामा भएको व्यभिचार नगर भन्ने कुराद्वारा चाहिँ यो स्त्रीलाई को पाप चाहिँ महसुस गराउनु भएको, अनि यो स्त्रीलाई यो व्यवस्थाले चाहिँ घोचिदिनु भएको कुरा हामी बुझ्न सक्छौँ। अनि यहाँ अझ हेर्नु 17 मा, त्यस स्त्रीले जवाफ दिएर भने, मेरा पति छैनन्। यसले उसलाई भन्नुभयो, मेरा पति छैनन् भनेर तिमीले ठिक भन्यौ, किनभने पतिहरू त तिम्रा 5 भइसकेका छन्, अनि जो अहिले तिमीसँग छन् तिनी तिम्रा पति होइनन्। तिमीले यो साँचो भनेकी छौ। त्यसैले प्रभुले पापलाई महसुस गराउनु भएको हामी देख्छौँ। अनि व्यवस्थाले चाहिँ त्यस्तो काम गर्छ है। अनि उहाँले एउटा जवान धनी शासकसँग पनि यही तरिकाले व्यवहार गर्नुभयो। लुका 18 हामी छौँ। लुका 18, लुका 18 को 18 देखि 23। एउटा जवान धनी शासक उहाँका आउँछन्। अनि यहाँ हेर्नुहोस् 18 देखि। अनि कुनै एउटा शासकले उहाँलाई यसो भन्दै सोधे, हे असल गुरुजु, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? अनि येशूले उनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? म को हुँ तिमीलाई थाहा भयो? असल भनेको चाहिँ परमेश्वर मात्रै हो। अनि प्रभुले यो भन्नुभएको, म परमेश्वर हुँ, अनि त्यो जानेर चाहिँ मलाई असल भनेको हो र तिमीले भनेर भन्नुभएको है। एकजना अर्थात् परमेश्वर बाहेक अरू कोही असल छैन। त्यसैले म परमेश्वर भएको भन्ने कुरा थाहा भएर चाहिँ असल भनेको, उहाँको व्यक्तित्वको बारेमा उहाँले केही यहाँ बुझाउनलाई यसरी भन्नुभएको हामी देख्छौँ। अनि 20 पद हेर्नुहोस्, तिमी आज्ञाहरू त जान्दछौ। यहाँ 10 आज्ञाको कुरा गर्नुहुन्छ प्रभुले। व्यभिचार नगर, हत्या नगर, नचोर, झुटो गवाही नदेऊ, आफ्ना बाबु र आफ्नी आमालाई आदर गर। यहाँ 10 आज्ञाको कुराहरू उहाँले गर्नुभयो। उहाँले गर्नुभएको कारण चाहिँ खास उनको पापलाई महसुस गराउनलाई हो। यो गरेर चाहिँ पालना मुक्ति पाउने होइन, तर यी कुराहरू उहाँले देखाउनु भयो। तर उहाँले जानी जानी एउटा चाहिँ छुट्याउनु भयो। कुन हो? दसौँ आज्ञा, लोभ नगर, होइन। त्यसमा चाहिँ विशेष उनको दोष थियो। खास गरी यी अरू पनि उनले पूर्णतया भित्री रूपमा सिद्ध तरिकाले पालन गरेका थिएनन्। तर प्रभुले चाहिँ त्यो एउटा विशेष पापमा चाहिँ अब जोड दिनुहुन्छ। अब उनको जवाब चाहिँ मैले पालन गरेको छु भन्ने यहाँ आउँछ। यहाँ हेर्नुहोस्, के अरे 21मा, अनि उनले भने, यी सबै कुराहरू मैले मेरो बाल्यकालदेखि नै पालन गर्दै आएको छु। भित्री रूपमा चाहिँ खास छैन या बाहिरी रूपमा पनि, तर प्रभुले चाहिँ एउटा विशेष पापमा चाहिँ जोड दिन चाहनुहुन्छ। अनि जब येशूले यी कुराहरू सुन्नुभयो तब उहाँले उनलाई भन्नुभयो, तिमीमा अझै एउटा कुराको घटी छ, विशेष घटी। तिमीसँग भएका सबै कुराहरू बेच र गरिबहरूलाई बाँडिदेऊ र तिमीले स्वर्गमा धन पाउनेछौ, अनि आओ मेरो पछि लाग। अनि यो कुरा सुनेर उनी साह्रै दुखित भए, किनभने उनी असाध्यै धनी थिए। प्रभुले यो धनलाई बेचेर चाहिँ मुक्ति कमाऊ भन्नुभएको होइन, तर उनको चाहिँ यो लोभको पाप भएकोले उनले चाहिँ त्यो धनमा चाहिँ भरोसा राखिराखेका थिए। प्रभुले त्यो भरोसा छोडिदिनुपर्छ अनि यतिसम्म गर्न तयार हुनुपर्छ अनि गर्न पनि सक्नुपर्छ खास, होइन। सबै धन बेच, मेरो पछि लाग, अनि स्वर्गमा धन हुनेछ। तर त्यो लोभ नगर भन्ने पापमा चाहिँ उनी चुकेको, विशेष त्यहाँ पाप भइरहेको थियो।
अनि त्यसपछि चाहिँ उनी मुक्ति नपाइकन फर्किगएको कुरा हामी देख्छौँ। तर प्रभुले व्यवस्थाका कुराहरू यसरी देखाउनु भएको हामी देख्छौँ है। अनि व्यवस्थाको काम के हो? विशेष गरी 10 आज्ञाको रोमी 3 अध्यायमा हामी जाउँ। रोमी 3 को 19 र 20, रोमी 3 को 19 र 20 यहाँ भनेको छ, अब हामी जान्दछौँ व्यवस्थाले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ। व्यवस्थाको अधीनमा आउनेहरू, यहुदीहरू जो होस्, यो प्रष्ट गरी थाहा पाउनेहरू कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्। दोषी ठहर्याउने काम गर्छ अनि चुप गराउने काम। मान्छेहरूले तर्क गर्छ, म राम्रो छु, म धर्मी छु, तर व्यवस्था एक एक गरी हामीले तोक्दै यहाँ थाहा महसुस गरायौँ भने मान्छेहरूको मुख खास चुप हुनु गराइनु पर्ने हो, उनीहरूको दोषको महसुस उनीहरूले गर्नुपर्ने हो। 20 पदमा हेर्नुहोस्, यहाँ यसरी भनेको छ, यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने के चाहिँ हुन्छ रे? पाप चिन्ने ज्ञान हुन्छ, होइन? किनकि व्यवस्था एक एक गरी हेर्दा चाहिँ मैले यो चुकेको छु, उल्लङ्घन गरेको छु अनि पालना गरेको छैन, त्यसद्वारा चाहिँ पाप चिन्ने ज्ञान हुन्छ है। व्यवस्थाको काम यहाँ हामी देख्छौँ। अनि रोमी 7 पनि हामी देख्छौँ व्यवस्थाको काम चाहिँ पापलाई एकदमै पापपूर्ण देखाउने काम गर्छ। रोमी 7 को 7 देखि 13, रोमी 7 को 7 देखि 13 यहाँ भनेको छ, तब हामी के भनौँ त? के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ। यद्यपि सबैको हृदयमा चाहिँ परमेश्वरले व्यवस्था लेखिदिनु भयो, नैतिकता, रोमी 2 अध्याय, होइन? तर व्यवस्था यसरी बाहिरी रूपमा लिखित रूपमा अनि प्रचारिँदा भनिँदा चाहिँ प्रष्ट पापको ज्ञान आउँछ भनेर पाउलले भनेको है। किनकि हामीले नि यो व्यवस्था एउटा एउटा यसरी सुनाउँदै गयौँ भने मलाई थाहा छ भन्छन्, तर यसरी खास विस्तृत रूपले सोचेको हुँदैन मान्छेहरूले। नैतिकता चाहिँ भित्र त्यो परमेश्वरले राखिदिनु भए तापनि। अनि यहाँ हेर्नुहोस्, किनकि या 7 को मुनि तिमीले लोभ नगर्नु, यो 10 आज्ञाको कुन आज्ञा हो? दशौं आज्ञा, लोभ नगर्नु 10 आज्ञाको कुरा हो। पनि भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ प्रष्ट गरी। तर पापले यस आज्ञाद्वारा मौका छोपेर ममा सबै प्रकारको लोभ लालच उत्पन्न गरिदियो। नगर्नुभन्दा चाहिँ झन् त्यो पाप स्वभाव चाहिँ के अरे जागियो भनेर भनेको, सक्रिय भयो भनेर त्यो विरोधी स्वभाव मा रहेको यो पाप चाहिँ। किनकि व्यवस्था बिना पाप मरेको थियो। किनकि म एकपल्ट पापै नभएको भनेको होइन, एकदम सक्रिय काम गर्छ भनेर भनेको व्यवस्थासित सामना गर्दाखेरि चाहिँ पाप चाहिँ अझ जाग्रिन्छ भनेको हो। किनकि म एकपल्ट व्यवस्था बिना जिउँदो थिएँ, तर जब आज्ञा आयो तब पाप जाग्यो र म मरेँ। जुन आज्ञा जीवनका निम्ति दिएको थियो त्यसलाई मैले मृत्युको कारण भएको भेटाएँ। यो व्यवस्थालाई सामना गर्दा ममा चाहिँ पाप कति छ अनि कति मृत्युका कुराहरू चाहिँ ममा छन् भन्ने कुरा यहाँ पाउलले महसुस गरेको। किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसैद्वारा मलाई मार्यो। के अरे बरु अधीनतामा आउनु सट्टा चाहिँ काम गर्न गरेको भनेर भनेको, अझ पाप स्वभाव चाहिँ जाग्यो भनेर। यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ। तब के जे असल छ त्यही मेरा लागि मृत्यु भन्यो त? कदापि होइन। तर पापले आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यहीद्वारा ममा मृत्यु उत्पन्न गरिरहेको थियो, आज्ञाद्वारा पाप जाँदै पापमय बनोस् भनेर। पाप चाहिँ साँच्ची नै पापै हो, कति पापमय छ भनेर देखाउने काम गर्छ भनेर भनेको व्यवस्थाले चाहिँ, होइन। अनि त्यसैले सृष्टि त्यसपछि व्यवस्था हामीले प्रयोग गर्नुपर्छ। यही क्रममा हुनुपर्छ भनेको होइन, कुनै न कुनै ठाउँमा चाहिँ हामीले पापको कुरा चाहिँ व्यवस्थाद्वारा देखाउनु पर्छ। अब म चाहिँ प्राय अनि के अरे अनि या मैले पनि सिकेर हो, तर म चाहिँ व्यवस्था चाहिँ सोध्ने गर्छु, होइन। अनि दशैं चाहिँ हामीले जानेको हुनुपर्छ, अब जान्नुहुन्छ पनि होला विश्वासी जनहरू, होइन। हामी एक एक गरी सोध्न सक्छौँ, तपाईँले यो पालन गर्नुभएको छ कि उल्लङ्घन, झुट नबोल्न भनेर परमेश्वरले भन्नुभयो, होइन। अनि के अरे नचोर, तपाईँले कहिले चोर्नु भएको छ? अनि एउटा यो प्रश्न सोध्ने कुरा चाहिँ राम्रो पक्ष चाहिँ यो हुनसक्छ। अब सधैँ अब म चाहिँ यसरी गर्ने गरे पनि सधैँ यसरी गर्ने पर्छ भन्ने कर त छैन, तर मान्छेहरूले आफ्ना धारणा दिन मन पराउँछन्, होइन। कति चाहिँ धेरै मन पराउँछ, अलि रोकिदिनु पर्छ। अनि सोद्धाखेरि धेरै कुरा गर्ने हुनुहुन्छ भने अलिक कम सोधे पनि हुन्छ, होइन। अनि तर आफ्नो धारणा दिन मन पराउँछ मेरो विचारमा, होइन, म मेरो चाहिँ भन्दै, होइन। अनि हत्या गर्नुभएको छ, अब जनावर मार्ने चाहिँ होइन, परमेश्वरले फरक तरिकाले बनाउनु भयो, तर घृणा गर्नु, रिसाउनु पनि गलत तरिकाले, त्यो पनि हत्यामा पर्छ। अनि व्यभिचार गर्नुभएको छ। अनि येशू ख्रीष्टले भन्नुभयो मत्ती 5 अध्यायमा, कुनै स्त्रीलाई खराब विचारले हेर्नु पनि मनमा चाहिँ व्यभिचार अगाडि नै भइसकेको हुन्छ। कहिले फोटो फिल्म, अनैतिक कुराहरू, बाटोमा आँखा लागेर चाहिँ विचारहरू कुद्ने, कल्पनाहरू कहाँ कहाँ पुग्ने, त्यस्तो तपाईँको भएको छैन र? खास गरी सबैजना यसमा चुक्छन्, दोषी ठहरिन्छन्। अनि नम्बर 1 चाहिँ परमेश्वरले उहाँ साँचो परमेश्वरले उहाँ बाहेक अरू ईश्वरहरू देवी देवताहरू छैनन् भन्नुभयो, नमान भन्नुभयो, तपाईँले मान्नुभएको छ। नम्बर 2, मूर्ति पूजा नगर भन्नुभयो, मूर्ति पूजा गर्नुभएको छ। निर्जीव चिजहरू चाहिँ जिउँदो परमेश्वर भन्दा सँग तुलनामा पनि आउँदैन, नगर भन्नुभयो। यसरी हामीले व्यवस्थाको कुराहरू कुनै न कुनै तरिकाले प्रश्न या अरू तरिकाले सोध्यौँ भने मान्छेहरू यसमा दोषी ठहरिन्छ। अब यस्ताहरू पनि छन् जोसँग चाहिँ तर्कै गर्न सकिँदैन, मान्दै मान्दैन, हामीले जसो भने पनि। त्यसो हुँदाखेरि चाहिँ कतिपय हामीले त्यो थाहा गरेर छुट्नु चाहिँ बुद्धिमानी हुन्छ, त्यसमा तर्क वितर्क अनि हाम्रो बल सब खर्चाउनुभन्दा। अनि कतिपय चाहिँ हामीले सङ्घर्ष गर्दै पनि अझ महसुस गराउँदै त्यो प्रभुको समयमा चाहिँ हामी अब छोडेर अघि बढ्नुपर्ने हुन्छ। यहाँ दोस्रो तेसलोनिकीमा हामी एकछिन जाउँ। दोस्रो तेसलोनिकी 3 अध्यायमा, 3 अध्यायको यहाँ 2 पद, यहाँ हामी 1 पदमा चाहिँ देख्छौँ प्रभुको वचन चाहिँ कतिमा चाहिँ अघि बढेको छ, कतिसित चाहिँ होइन, विश्वासी जनहरूसित, अनि महिमित बनेको छ, काम गरेको छ। तर 2 पदमा चाहिँ यहाँ नमान्नेहरूको कुरा हामी देख्छौँ। अनि यहाँ हेर्नुहोस् 2 पदमा, अनि भ्रष्ट र कस्ता मानिसहरूबाट हामी उम्कन सकौँ रे? दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन अनि विश्वास गर्नेवाला छैन, होइन? प्रभुले अनुग्रहको मौका दिनुभए तापनि। यहाँ भ्रष्ट भन्ने यो शब्द चाहिँ अङ्ग्रेजीमा चाहिँ अनरिजनेबल भनेको छ। रिजन भनेको तर्क, कारण, अनरिजनेबल तर्क गर्न नसक्नेहरू। यो ग्रिकमा चाहिँ यी दुईटा शब्दहरू जोडेर भनेको रहेछ भ्रष्ट भन्ने नि, होइन? ठाउँमा नभएको, ठाउँमा नभएको, होइन? अनि तर्क गर्न सकिँदैन। अनि त्यस्ताहरूसित चाहिँ हामीले रहिरहने अनि वाद विवादमा परिजानु त पर्दैन। जति हामीले महसुस गराए पनि आफ्नो पाप मानिलिनेवाला छैन। अनि यहाँ दुष्ट भन्ने यो शब्द छ नि, यो चाहिँ ग्रिकमा यस्तो अर्थ लाग्छ, कष्टदायक, परिश्रम लाग्ने भन्नाले हामीलाई एकदम कष्टदायक बनाउनेहरू हुन्। तर्क गर्दै, प्रश्न गर्दै, विरोध गर्दै, विपरीत हुँदै, होइन? अनि तर्कै गर्न नमिल्ने खालको, अनि त्यस्ताहरू हुन्छन् नै, होइन? अनि त्यो हुँदा चाहिँ हामी निस्कन सक्छौँ अनि छोडेर अघि बढ्न सक्छौँ। त्यो चाहिँ बुद्धिमानी हो अनि प्रभुको तरिका हो। तर हामीले धेरैजनाले चाहिँ हामी व्यवस्था नि ठिकसँग अनि यहाँ सुन्नुहोला, समय लिएर हामीले प्रयोग गऱ्यौँ भने प्राय धेरैलाई के अरे झन्डै सबैलाई चाहिँ मान्छन्, धेरैले चाहिँ मानिलिन्छ आफ्नो पाप। तर हामीले समय लिएर यो गर्नुपर्छ। अनि यसरी पनि भनिन्छ, पहिला चाहिँ डक्टर व्यवस्थालाई चाहिँ भेट्नुपर्छ एउटा पापीले, होइन? अनि डक्टर व्यवस्थाले चाहिँ रोग देखाउँछ, अनि त्यसपछि चाहिँ डक्टर अनुग्रह अथवा डक्टर येशू ख्रीष्ट कहाँ जानुपर्छ उपचारको लागि। तर पहिला चाहिँ व्यवस्थाद्वारा चाहिँ पाप चाहिँ हामीले जगाउनु पर्छ, भन्नाले जागृति गराउनु पर्छ, देखाउनु पर्छ त्यहाँ पाप छ भनेर। कोही पनि रोग देखाउनुभन्दा अगाडि उपचारको कुरा गर्दैन डाक्टरले पनि। पहिला पाप देखाउनु पर्छ, महसुस भएपछि चाहिँ हामीले उपचारको कुरा गर्न सक्छौँ। अनि एकजनाले चाहिँ यसरी पनि भनेका थिए, होइन, हामीले चाहिँ उत्तर उत्तर मात्रै भनिराखेका हुन्छौँ अथवा भन्न पनि सक्छौँ, पापको क्षमा, अनन्त जीवन। तर प्रश्न चाहिँ के हो, होइन, समस्या चाहिँ हो के हो, त्यो चाहिँ बताएका हुँदैन। कतिपय नबताउन पनि सक्छौँ विश्वासी जनहरूले, होइन? जस्तो कि हामी भन्न सक्छौँ दुई दुई हो है, दुई दुई, तर दुई के? तर हामीले 1 + 1 चाहिँ दुई हो भन्दाखेरि चाहिँ हो बुझिन्छ, तपाईँको पाप छ अनि येशू ख्रीष्टको बलिदान छ, अनि पापको क्षमा दुई अनन्त जीवन हुन्छ उहाँद्वारा। त्यसरी चाहिँ हामीले प्रश्न र समस्या देखाउनमा समय लिनुपर्छ। कतिपय नि अपराध गरेकाहरू पक्राउमा पर्दाखेरि अङ्ग्रेजीमा चाहिँ त्यो इन्टेरोगेटर भन्छ, प्रश्न सोधपुछ गर्ने, अनुसन्धान गर्नेहरू, किनकि अपराधीहरूले त्यो छोप्न खोज्छ आफ्नो अपराध, हत्या होस् जे होस्, होइन? अनि म पनि एक समयमा चाहिँ सोधपुछमा परेको थिएँ प्रभुलाई चिन्नु अगाडि अमेरिकामा। म चाहिँ धेरै सजिलो थियो म स्वीकार्नमा, त्यति बुद्धि नभएकोले, होइन? अनि साथ उहाँले झुट बोल्नु भएको जस्तो लाग्यो पुलिसले, अनि तिम्रो साथीले चाहिँ यसरी भन्यो त, ए हो र भन्दै म चाहिँ मानिलिएँ, मानिलिन पुगेँ। तर त्यो अनुसन्धान गर्नेहरूले कतिपय घन्टौँ लगाउँछ, थाहा छ, त्यो चाहिँ पाप चाहिँ मानिलिनलाई यस्तो सोध्छ त्यस्तो सोध्छ, होइन? अनि के भयो, यस्तो थियो, के के भनेर समय लिन्छ, अनि बल्ल बल्ल चाहिँ पाप मान्छन्। अब मैले चाहिँ भन्न खोजेको चाहिँ हामीले समय लिएर नि व्यवस्थाद्वारा पाप महसुस गराउनु पर्छ। अनि यसरी पनि सोच्नुहोला, सुसमाचारतिर जानलाई कतिपय हामी हतार गर्नु हुँदैन, उनीहरूले बुझ्दैन। एउटा दोषी पापीहरूको रूपमा कुनै अर्को उपाय छैन भन्नेसम्म पुगेपछि चाहिँ सुसमाचार चाहिँ उनीहरूलाई अर्थपूर्ण हुन्छ है। त्यसैले कुर्नुहोस् अनि हतार नगर्नुहोस्, तर एक एक पाप गरी सोध्नुहोस्। अनि मैले चाहिँ यो उदाहरण दिने गर्छु, त्यो मैले पनि सिकेर हो, अब व्यक्तिगत मैले डिटेल चाहिँ आफै मिलाएको। तर एकजनाले चाहिँ अब कसैलाई पिटेर एकछिनको रिसले, होइन, त्यो व्यक्ति मरिगयो, अनि पुलिसद्वारा पक्रेर चाहिँ अदालतमा गयो न्यायाधीशको अगाडि। अनि त्यो व्यक्तिले चाहिँ म चाहिँ समाजको सेवा गरेको व्यक्ति हुँ, अब राम्रो गर्छु, मान्छेलाई मार्दै हिँड्ने पनि म होइन, खास म अझ अरूमाथि हात हाल्दिनँ, राम्रो गर्छु, पहिला राम्रो पनि गरेको भनेमा न्यायाधीशले छोड्न दिन्छन् र त्यो मान्छेलाई, मारेको व्यक्तिलाई अवश्य छोड्न दिँदैन। अनि मान्छेहरूले अरू उपाय छैन भनेर राम्रो गरेर यो हुँदैन, होइन, पहिला के राम्रो भन्ने कुरा गरेर पनि यो मुक्ति हुँदैन भनेर प्रष्ट गरी नबुझेसम्म हामी कुर्दा पनि हुन्छ। यतिसम्म कि कतिले चाहिँ भन्छ त्यसो भयो भने के गर्ने, के उपाय छ र, केही पनि मिल्दैन। त्यसपछि चाहिँ हामीले येशू ख्रीष्टको कुरा गर्न सक्छौँ। उहाँ एउटा अदालतमा आएर त्यो ठुलो जरिवाना अनि हाम्रो ऋण चाहिँ चुक्ता गर्नुभएको उहाँ हुनुहुन्छ भनेर तब हामीले बतायौँ भने उहाँहरूले बुझ्नुहुन्छ, होइन? अब सबैले उत्तिकै बुझ्न त हुन्न, तर प्रभुको सहायताले बुझ्न सक्नुहुन्छ। त्यसैले व्यवस्थालाई प्रयोग गरेर हामीले पापको महसुस गराउनुपर्छ। अनि त्यसपछि हामीले सुसमाचार प्रचार गर्नुपर्छ। तेस्रो सुसमाचार, जब एउटा पापी आफ्नो दोष देख्छन्, आफ्नो पापमय छ भन्ने कुरा परमेश्वरको पवित्र व्यवस्थाको अगाडि महसुस गर्छन्, तब चाहिँ साँच्ची नै सुसमाचार चाहिँ शुभ समाचारको रूपमा त्यो आत्मा कहाँ चाहिँ आउँछ है। त्यसैले त्यसपछि चाहिँ येशू ख्रीष्ट तपाईँहरूका पापको लागि, तपाईँका पापहरूका निम्ति मर्नुभएको। अनि नेपालीमा भन्छ नि, यो हामीले प्रश्न गरी बताउनुपर्छ, प्रतिस्थापन उहाँको मृत्यु थियो भनेर। प्रतिस्थापन हाम्रो सट्टामा थियो, त्यसमा हामीले जोड दिनुपर्छ। उहाँ केही नमुनाको लागि मर्नुभएको होइन, त्यत्तिकै मानवता राम्रो होस् भनेर तपाईँको पाप उहाँले बोकेर चाहिँ मर्नुभएको है। तपाईँको ऋण चाहिँ उहाँले चुक्ता गरिदिनु भएको हो, होइन? अनि उहाँको रगतको पनि प्रचार गर्नुहोस्, उहाँको शुद्ध बहुमूल्य रगतद्वारा तपाईँको पाप पखालिन्छ सबै। अनि यो प्रचार गर्दाखेरि नि एउटा दोषले चाहिँ म के गर्ने त्यसो भयो भने भन्नेलाई चाहिँ एकदम स्वतन्त्रतापूर्वक जति प्रभुको पवित्र आत्माको सहायताले हामी धनवान तरिकाले उहाँको प्रेम प्रचार गर्न सक्छौँ, त्यसरी हामीले गर्न सक्छौँ। तपाईँको सबै पाप येशू ख्रीष्टले उठाइ लैजानुभयो, उहाँले बोकेर चाहिँ मर्नुभएको हो भनेर हामीले भन्न सक्छौँ है। अनि कतिपय हामीले सरल उदाहरणहरू दिएर पनि बुझाउने गर्न सक्छौँ। मैले चाहिँ प्राय दिने उदाहरण चाहिँ ऋण तिरिदिने, जरिवाना तिरिदिने एउटा अदालतमा अथवा व्यक्तिहरूमा पनि ऋण तिरिदिने येशू ख्रीष्ट हुनुहुन्थ्यो उहाँ मर्नुहुँदा, होइन? अनि अर्को चाहिँ अब एकजनाले बन्दुकले, हुन त नेपालमा बन्दुक त धेरै चल्दैन, तपाईँले एकचोटि हान्न खोज्दा अर्को व्यक्ति अगाडि आइदियो भने को चाहिँ मर्छ? अब अगाडिको व्यक्ति, तपाईँ मर्नुहुन्थ्यो तर त्यो व्यक्तिले चाहिँ तपाईँको सट्टामा मरिदिनु भएको हो। अनि येशू ख्रीष्ट पनि तपाईँको सट्टामा तपाईँको पापको दण्डको लागि मरिदिनु भएको होइन? अथवा बाटोमा छोरालाई तपाईँले नजानु भन्नुभयो, कुरा नमानिकन बाटोमा गएछन्, अनि एउटा टिप्पर आइरहेको छ अनि ठोकाउन लागेको छ, तपाईँ दौड्दै जानुहुन्छ अनि त्यसलाई चाहिँ धकालेर आफू त्यो ठाउँमा आउनुहुन्छ, को चाहिँ मर्छ? तपाईँ। येशू ख्रीष्ट पनि हाम्रो सट्टामा मरिदिनु भएको होइन? अनि अब यी कुराहरू चाहिँ पापलाई महसुस गरिसकेकाहरूलाई चाहिँ अझ अर्थपूर्ण हुन्छ। अनि हामीले पाप महसुस गराएर सृष्टिको कुरा भनेर पाप कहाँबाट आयो, मृत्युको परिणाम, अनन्त मृत्यु नरकको परिणाम, अनि त्यसपछि येशू ख्रीष्टको महान मुक्ति, परमेश्वरको महान प्रेम, उहाँको सित्तैमा हुने अनुग्रहको बारेमा हामीले प्रचार्न सक्छौँ। अनि थोरै हेरौँ, त्यसपछि म यहाँ बाँकी रहेको चाहिँ म बिहिबारको सङ्गतिमा म बाँडिदिनेछु। अब त्यसैले यहाँ चौथो चाहिँ भन्नाले यो सुसमाचार प्रचार गर्ने सवालमा यो हामी सम्झौँ है, दुवै पश्चाताप र विश्वास हामीले प्रचार गर्नुपर्छ। कुन दुईटा? पश्चाताप र विश्वास। सम्पूर्ण बाइबलले त्यो कुरा गरेको छ। अनि पहिलादेखि नै चर्चहरूमा चल्ने चाहिँ के हो भने छिटो ग्रहण गराउने, पश्चातापको माग चाहिँ नगर्ने, त्यो समस्या भइरहेको छ। तर सम्पूर्ण बाइबल अनि अवश्य हाम्रा प्रभु र पावलले पनि दुईटै प्रचार गर्दथे। अनि प्रेरित 20 अध्यायमा हामी जाउँ। प्रेरित 20 को 21, प्रेरित 20 को 21। पावलले आफ्नो सेवकाईलाई संक्षिप्त रूपले मुख्य मुख्य कुराहरू यहाँ बाँड्ने क्रममा एफेससका मण्डलीका अगुवाहरूसित उनले यसरी भनेका छन् 21 पदमा, अरू कुराहरू बाहेक यो पनि, मैले दुवै यहुदीहरू र ग्रिकहरूलाई, इजरायलकाहरू र सबै अन्य जातिहरूलाई परमेश्वरतर्फ के गर्नुपर्छ अरे?
मन फिराउनु पर्छ। अङ्ग्रेजमा चाहिँ पश्चाताप भनेको छ नि, यही नै हो मन फिराउनु। र हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, पश्चाताप र विश्वास भनी यत्नपूर्वक गवाही दिइरहे। त्यसैले हामीले पश्चातापको कुरा गर्नुपर्छ। म आजभोलि चाहिँ अनि अब जस पहिला पनि हो कि अनि चाहिँ होस् यसरी पनि भन्ने गर्छु होइन, म पूर्वतिर गइरहेको छु अनि मैले बाटो सोधेछु तपाईँलाई काठमाडौँ पुग्छ हो, अनि तपाईँले भन्नुहुन्छ पुग्दैन बाबु होइन, फर्कनु पर्छ भन्नुहुन्छ। अनि म त्यहीँ गइरहेँ भने कहिले पनि काठमाडौँ पुग्दैन, फर्कनु पर्छ, फनक्क दिशा बदल्नुपर्छ अनि कता लाग्नु पर्यो, पश्चिम र उत्तर। अनि यो कुरा गर्दाखेरि नि मान्छेहरूको पाप स्वभावले चाहिँ के सोध्छन् भने धर्म कर्म गर्नुपर्छ। त्यसैले हामीले पश्चातापको कुरा गर्दा आज्ञा पालन गर्नुपर्छ, त्योतिर उनीहरूले नबुझुन् भनेर भित्री रूपमा पश्चाताप हुनुपर्छ भनेर हामीले महसुस गराउनुपर्छ, अथवा जीवनको दिशा होइन चाहिँ बदल्नुपर्छ। अनि त्यसैले उदाहरण दिन सकिन्छ, तपाईँले पहिला चाहिँ यी देवी देवताहरू अथवा मूर्तिहरूले चाहिँ के अरे मूर्तिहरू तपाईँले यो महसुस गर्नुपर्छ, देवी देवताहरू मूर्तिहरूले मलाई बचाउन सक्दैन रहेछन् होइन। त्यहाँबाट अनि झुट बोल्ने चाहिँ बाध्यमा पर्छ भन्दै झुट बोलिरहने जीवन जिउनु हुँदैन होइन। तपाईँले फनक्क त्यसमा चाहिँ पिठ्यु फर्काएर तुरुन्तै येशू ख्रीष्टलाई चाहिँ अनुग्रहले तपाईँले ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ। तपाईँको पापको लागि उहाँ मर्नुभएको भन्ने कुरा, रगत बहाउनु भयो, बौरी उठ्नु भएको भन्ने कुरा है। त्यसैले मन फर्काएर है कुनै काम कुराहरू धेरै गर्नुहोस् भनेको होइन, अब कामहरू पनि परिणामको रूपमा फलस्वरूप आउँछन्, तर पश्चाताप मन फर्काएर फरक दिशामा चाहिँ अघि बढ्नुपर्छ। तर त्यो गर्ने बिन्दुमा चाहिँ पहिला येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ, मुक्ति पाउनुपर्छ, पापको क्षमा, नयाँ जीवन है। त्यसैले हामीले भित्री रूपमा चाहिँ पश्चाताप, मन फिराउने, फर्कने कुरा हुनुपर्छ भनेर हामीले यी कुराहरू दिनुपर्छ। अनि नत्र भने अब येशू ख्रीष्टलाई पनि धेरै देवी देवताहरूमध्ये एकको रूपमा, अनि कतिले त अब सबभन्दा मलाई मनपर्ने देवताको रूपमा चाहिँ म राख्छु नि, अह त्यसरी हुँदैन। येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। उहाँ मात्रै एउटा मुक्तिदाता हुनुहुन्छ। अनि स्वर्गमुनि मानिसहरूको माझमा अरू नाम दिएको छ र जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ, येशू ख्रीष्टको नाम बाहेक अरू नाम छैन। उहाँ मात्रै चाहिँ हामीले सारा हृदयले विश्वास गर्नुपर्छ, पश्चाताप गरी। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू मध्ये जो येशू ख्रीष्टमा आउनुभएको छैन, परमेश्वरको पवित्र व्यवस्थाको अगाडि तपाईँ उभिनुहोस्, तपाईँ खडा हुन सक्नुहुन्छ। भित्री रूपमा बाहिरी रूपमा तपाईँको पाप चाहिँ दिन दिन, दिनपछि दिन, दिन पछि दिन थपिरहेको छ। परमेश्वरको क्रोध चाहिँ तपाईँले थुपारिराख्नु भएको छ न्यायको दिनको लागि। तर येशू ख्रीष्ट तपाईँको मुक्तिदाता हुनुहुन्छ, उहाँले तपाईँको पापको लागि मर्नुभयो। अब मन फर्काएर उहाँलाई ग्रहण गर्नुहोस्, तपाईँले अनन्त जीवन पापको क्षमा उहाँको बहुमूल्य रगतद्वारा तपाईँले पाउनुहुनेछ। प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्। अनि म अरू कुराहरू पनि यहाँ आउने सङ्गतिको समयमा म बाँड्नेछु। हुन्छ, प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै तपाईँले सुसमाचार दिनुभएको छ, तर यो एउटा शुभ समाचारको रूपमा एउटा कठोर हृदय भएको पापी मानिस कहाँ आउनलाई चाहिँ आफ्नो खाँचो पहिला महसुस गर्नुपर्छ। अनि तपाईँले हामीलाई तपाईँको पवित्र व्यवस्था दिनुभएको छ। अनि हामी शारीरिक बलले यो प्रयोग गर्नलाई होइन, तर पवित्र आत्माको सहायताले तपाईँले दिनुभएको जुन यो व्यवस्था हामी प्रयोग गर्न चाहन्छौँ, मान्छेहरूको पाप महसुस गराउनलाई पवित्र आत्माले काम गर्नु हुँदाहुँदी, अनि त्यसपछि एउटा झारिएको, खसिएको अनि दण्डतिर ढल्किरहेको आफूलाई हेर्दा येशू ख्रीष्ट पापीहरूलाई बचाउन आउनुभयो अनि मर्नुभएको, बौरी उठ्नुभएको भन्ने यो महान सत्यता हामी पापीहरूलाई दिन सकौँ। सहायता दिनुभएको यी कुराहरूमा हामी विश्वास योग्य हुनलाई, सब कुराहरू केवल तपाईँको महिमाको लागि। अनि यी क्षेत्रहरूमा पनि तपाईँले हामी एउटा सुनौलो समाधानको रूपमा राख्नुभएको छ तपाईँको निम्ति बलिरहनलाई। अनि हामी सो गर्न सकौँ विश्वासयोग्यता साथ, तपाईँको सामर्थ्यले, तपाईँको सहायताले, तपाईँसँग हामी व्यक्तिगत रूपमा हिँड्दै जाँदै गर्दा हामी तपाईँको असल गवाही बन्न सकौँ। तपाईँतिर हेर्दछौँ, सहायता माग्दै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।